मलाई चाहिँ सधैँ ढिलो नै हुने हो साथीहरू, हजुरहरूलाई थाहा छँदैछ मेरो डेली भ्लग हेर्नुहुन्छ भने। स्वागत छ सबैजनालाई मेरो भिडियोमा। अनि आज चाहिँ जाँदैछौँ हामी अन्तुतिर। आज चाहिँ म बहिनी र म जाँदैछु, एक्लै गएको छुइनँ, किनभने यति टाढो बाटो छ नि त। यो चाहिँ माइखोलाको बाटो हो। यो बाटो चाहिँ कहिले पनि बनिन आँटेन। अब बर्खा लाग्दा चाहिँ हल्का हल्का फुल्का बनिनु खोज्छ। अनि हामी सिधै पुग्यौँ आज फिक्कलमा। अनि फिक्कलको स्ट्यान्ड थोरै माथिल्लोपट्टि हामीले खाजा खायौँ। मिठो खाजा खाए पछाडि हामी लाग्यौँ। लगभग यतिखेर रातै परेको थियो फिक्कलबाट थोरै तलतिर पुग्दाखेरि चाहिँ। अनि पुरै राति लाइट बालेर बाटो पनि अप्ठ्यारो रहेछ। प्रायः अन्तु चाहिँ म कहिले पनि गएको थिइनँ स्कुटरमा। कति आँटले जान्छु भन्ने कुरा मलाई मात्रै थाहा छ, किनभने जानै पर्ने हुन्छ नि त। अनि पुग्यौँ हामी फाइनली अन्तुतिर। अनि ठ्याक्कै हामी घिमिरे बन्धु होमस्टेमा, त्यहाँ हामीलाई फोटोसुटको लागि बोलाउनु भएको थियो अघिल्लो दिनै। सो हामी बेलुकै अघिल्लो दिन बेलुका गयौँ। अनि यस्तो मिठो खाना दिनुभएको थियो हाम्रो प्यारी आन्टीले। आन्टीको भिडियो म एकछिनमा राख्छु हजुरहरूलाई, किनभने राख्नै पर्छ। अनि हामी दुईजना, अञ्जना र म चाहिँ, बहिनी र म निस्क्यौँ यसो बाहिर रिफ्रेस हुनको लागि, किनभने अन्तुमा त्यही हो, माहौल खतरा हुन्छ। यो चाहिँ एक्सट्रिम हो, हजुरहरू नझुक्किनु होला। त्यसपछि एक्सट्रिम र सेकुवा खाए पछाडि नाच्दैछु म चाहिँ भाइहरूसँग, दाजु प्लस भाइहरूसँग। अनि सबैजना मस्त नाचेर अब बाहिर एकछिन निस्क्यौँ। अब जाने बेला भयो, किनभने सुत्नुपर्छ, बिहान उठेर काम गर्नु छ। अनि म आएर सुतेँ, बहिनी र म चाहिँ आएर। अनि बिहानै उठेर घिमिरे बन्धु होमस्टे हजुरले देख्न सक्नुहुन्छ, अन्तु जाँदाखेरि त्यहाँ जान सक्नुहुन्छ। माथि डाँडामा रहेको छ, कस्तो राम्रो। अनि खाना यस्तो मिठो, यस्तो मिठो खाना। अनि त्यस पछाडि बिहानै उठेर वेदर एकदम खराब भइरहेको थियो, तर पनि हामीले मेकओभर गऱ्यौँ। अनि उहाँ चाहिँ हाम्रो आजको ब्युटिफुल लेडी हुनुहुन्छ, यति प्रिटी देखिनु भएको थियो। उहाँहरूको भिडियोहरू लिएँ, उहाँको पोस्ट वेडिङ फोटोसुट थियो, त्यसले गर्दाखेरि चाहिँ हो। उहाँहरूको सबै मेकओभरहरू सकेर त्यस पछाडि फेरि अगेन यस्तो मिठो खाना मेरो मुखैमा झुन्डिरहेको छ। अन्त जाँदा चाहिँ म स्योर पनि घिमिरे बन्धु होमस्टे नै जानेछु। अनि त्यहाँबाट चाहिँ हामी हिँड्यौँ। हाम्रो प्यारी आन्टी उहाँ हुनुहुन्छ, यति मिठो खानाको लागि thank you so much. अनि बसाइ पनि एकदम राम्रो भयो। प्यारी प्यारी आन्टीलाई बाई बाई गर्दै हामी लाग्यौँ। अब म चाहिँ अर्को ठाउँ पनि आउनु थियो इलाम आएर यस्तो हतारमा। अनि आइपुग्यौँ हामी होटल समिट, उहाँको फोटोसुट रहेको थियो। हतार हतार गर्दै धन्न बेलुकाको सुट थियो र अलिकति टाइमले गर्दाखेरि टाइम म्यानेज गर्न गाह्रो भयो, प्लस बाटोमा पानी झरीले गर्दाखेरि चाहिँ हाम्रो प्यारी मान्छेको फोटोसुट, उहाँको चाहिँ बेबी सावरको फोटोसुट रहेको थियो। बेबी सावरको फोटोसुट गर्दा गर्दै हामीले खाजा खाँदै सुट गर्दै गऱ्यौँ। सो आजको शनिबारको दिन त यस्तै हतारले बित्यो। Thank you for watching. हामी फेरि भोलिको भिडियोमा भेट्नेछौँ। Love you all, bye bye. राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल गर्नुहोस्। Take care.